Town.
सबैलाई नमस्कार, म जगदीश खरेल। यो आज असाध्यै महत्त्वपूर्ण प्यानल डिस्कसन हुँदैछ। पृथ्वी तात्दैछ, प्रकृति र जीवन बडो सकसमा भएको जस्तो अवस्था त्यो हामीले महसुस गरिरहेका छौँ। प्रकृति पनि सकसमा छ र जीवन पनि सकसमा छन्। यो हिसाबले अब तातो कतिसम्म बढ्छ, कहिलेसम्म बढ्छ, कसरी बढ्छ, खास गरेर चाहिँ जलवायु परिवर्तनको असर जुन रूपमा ग्लोबल वार्मिङ भइरहेको छ, यसले पार्ने असरहरूको सन्दर्भमा संसार नै अहिले चिन्तित भइरहेको अवस्थामा हामीले पनि अब बदलिँदो परिवेशमा चिन्ता, चासो र सरोकार राख्नुपर्ने अवस्था आएको छ। हामीले आज हिटवेभको कुरा गरिरहेछौँ नि। हिटवेभको कुरा गरिराख्दा नेपालको सन्दर्भमा तथ्य, तथ्याङ्क आदि इत्यादि अवस्था के छ, हामी अलि सुरुवातकै अवस्थामा छौँ यसमा काम गर्ने सन्दर्भमा भन्ने जस्तो देखिन्छ। तर हामीले विश्व इतिहास एकचोटि फर्केर हेऱ्यौँ भनेदेखि धेर टाढा पनि जानु पर्दैन। 2003 को युरोपमा आएको हिटवेभ जुन त्यो तातो हावाको लहर थियो, लुको लहर थियो, 70,000 भन्दा बढी मान्छेहरू मरेका छन्। तथ्याङ्कले त्यो देखाउँछ। त्यहाँ पनि नजानुस्, सन् 2010मा रसियामा आएको चाहिँ हिटवेभको कारण चाहिँ 50,000 भन्दा बढी मानिसहरू मरेका छन्। यो अवस्था छ। 1995कै तपाईँले तथ्याङ्क हेर्नुभयो भने हामी झन्डै झन्डै 80 बिलियनको चाहिँ नि डलरको क्षतिको अवस्थामा थियौँ भने सन् 2030सम्मको अवस्थामा हामी आउँदाखेरि 2.4 ट्रिलियन डलर चाहिँ नि हामीले इकोनोमिक लस गर्दैछौँ। अब हामीसँग यो त विश्वको तथ्याङ्क भयो, हाम्रो जस्तो देशमा हामीसँग के छ त भन्दाखेरि हामीसँग जोखिमका कति धेरै कुराहरू छन् भन्नुहोस् त। हिउँ पग्लियो भने हाम्रा हिम नदीको अवस्था के होला, हाइड्रो पावरको अवस्था के होला, जीव जन्तुको अवस्था के होला, यी त छँदैछन्। प्रत्यक्ष मानव जीवनमा असर गर्ने तराईका 22वटा जिल्ला यो गर्मीमा कसरी त्यो चपेटामा बसिरहेका होलान्। सम्भवतः अघि अनिल सरले भन्दै हुनुहुन्थ्यो, आज एसी नचलाउँ यहाँ, हामीले कति 5-7 मिनट चलाएनौँ, 10 मिनट जति, अझै पनि के छ। एकछिन मान्नुहोस्, तपाईँ इमेजिन गर्नुहोस्, सबै ढोका थुनेर हामी सुटबुट लगाएकाहरू 1 घन्टा यहाँ बस्नु पऱ्यो भने हाम्रो अभिगत के हुन्छ? तर त्यो जीवनको पर्याय बनेको छ तराईका 22वटा जिल्लाको। मैले जीवनको मात्रै जोडेर कुरा गरिरहेको छु। त्यस हिसाबले हिटवेभको कुरा गरिराख्दा अब यो प्राथमिकतामा पर्नु पर्यो, प्राथमिकतामा पर्नु पर्यो। हाम्रो 2074 सालमा बनेको ऐन हेर्नुहोस्, 76 सालमा बनेको नियमावली हेर्नुहोस्, त्यसले यो कुरालाई सम्बोधन गर भनेर स्पष्ट रूपमा भन्छ। त्यसैले अब ढिला गर्नु हुँदैन। हिटवेभको सन्दर्भमा अब तत्काल हाम्रो अहिलेको अवस्था के हो, हामी कसरी काम गरिरहेका छौँ र तिनै तहका सरकार र सरोकारवालाहरूले यसको सन्दर्भमा के गर्न जरुरी छ त। आज महत्त्वपूर्ण प्यानलिस्टहरू मसँग हुनुहुन्छ। त्यसमाथि पनि अब एनडिआरआरएमएको सम्पूर्ण नेतृत्व यहाँ छ। त्यसपछि सुरक्षा निकायको हाम्रो तिनवटै सुरक्षा निकायबाट सरहरू हुनुहुन्छ। त्यस्तै गरेर अरू मन्त्रालय तथा विभागहरूबाट पनि रिलेटेड स्टेक होल्डर देखेको छु र साथमा विभिन्न सरोकारवाला निकाय, डेभलपमेन्ट पार्टनरहरूको तर्फबाट पनि उपस्थिति देखेको छु। र अब म सबैभन्दा पहिला चाहिँ हाम्रो यो बढ्दो तापक्रमको अवस्था विश्वव्यापी रूपमा के छ र नेपालको अवस्था के छ अलिकति मलाई बताइदिनु हुनको लागि म हाम्रो जल तथा मौसम विज्ञान विभागबाट शान्ति कँडेल हुनुहुन्छ, उहाँलाई अनुरोध गर्दछु। अहिलेको तापक्रम वृद्धिको अवस्था के छ, यसले पार्ने असरहरू कस्तो देखिराखिया छ, तपाईँहरू कसरी एनालाइज गरिराख्नु भएको छ?
जल तथा मौसम विज्ञान विभागले चाहिँ विभिन्न स्टेसनहरू राखेर तथ्याङ्कहरू सङ्कलन गरेको छ। ती जति पनि स्टेसनहरू छन्, हाम्रो 500 भन्दा बढी स्टेसनहरू छन् र ती स्टेसनहरू पनि अपुग छन् होइन। जति स्टेसनहरू हामीसँग हाल रहेको अवस्थामा छ ती तथ्याङ्क स्टेसनहरूबाट प्राप्त तथ्याङ्कहरूलाई विश्लेषण गर्दा नेपालमा चाहिँ औसतमा 0.052% प्रति वर्षका दरले चाहिँ अधिकतम तापक्रम चाहिँ वृद्धि भइरहेको अवस्था छ भने 52 डिग्री सेल्सियस प्रतिशतले अधिकतम तापक्रम र न्यूनतम तापक्रम पनि चाहिँ वृद्धि भइरहेको अवस्था छ।
भनेको 0.052%।
र यो चाहिँ ट्रेन्ड चाहिँ के छ भने अप्पर हिमालयमा जति जति हामी माथि गयौँ त्यति चाहिँ त्यो तापक्रम वृद्धि चाहिँ बढ्दैछ। भनेपछि हाम्रो हिमालहरू पग्लिने होइन, जहाँ चाहिँ नेपालको मुख्य नेचुरल स्रोत भनेको नै हाम्रो पानीको स्रोत भनेको नै हिमाल हो होइन। हरेक चिजले चाहिँ त्यहाँ हिमालमा परेको हिउँ चाहिँ हाम्रो लागि प्राकृतिक स्रोत हो। हिउँहरू पग्लिनेदेखि लिएर विगत केही वर्ष अगाडिसम्म यो हिटवेभ भनेको के हो त्यो एक किसिमले हामीलाई पनि थाहा थिएन, विभाग पनि त्यति चिन्तित थिएन, हामीले हिटवेभको फोरकास्ट पनि गर्दैनथ्यौँ, बुलेटिन पनि दिँदैनथ्यौँ भने यो सबै तापक्रम वृद्धिको कारणले टेम्परेचर इन्क्रिजिङ ट्रेन्डमै भएको कारणले इन्क्रिजिङ ट्रेन्डकै कारणले चाहिँ हिटवेभ डेजहरू पनि बढ्ने होइन, यस्तो यस्तो र त्यसको कारणले दैनिक अब भनौँ न एकदम व्यक्तिगत जीवनदेखि लिएर विभिन्न क्षेत्रहरूमा चाहिँ असर गर्छ। नेपालमा पनि
जस्तो जलजन्य प्रकोपको हिसाबले चाहिँ यो तापक्रम बढेसँगै तपाईँहरूले हेर्दा कहाँ कहाँ चाहिँ यसले असर पुर्याउँछ भन्ने तपाईँहरू देखिराख्नु भएको छ?
यो जलवायु परिवर्तनका कारणले तापक्रम वृद्धि हुँदाखेरि मुख्यतया त विश्वव्यापी रूपमा नै एक्सट्रिम इभेन्ट्सहरू भन्छौँ हामीले। यो चाहिँ एकदमै भयावह किसिमको चाहिँ मौसमी प्रणालीहरू डेभलप हुने, फोरकास्ट नै गर्न नसकिने किसिमका मौसमी प्रणालीहरू हुने। यसले चाहिँ कुनै पनि क्षेत्र अछुतो भन्ने हुँदैन, हरेक क्षेत्रमा चाहिँ यसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ प्रभाव पारि नै रहेको हुन्छ। विषम मौसमी घटनाहरू चाहिँ छिटो छिटो डेभलप हुने होइन, र यसले चाहिँ पूर्वानुमान गर्न पनि अलिकति गाह्रो गराउने परिस्थिति चाहिँ निर्माण हुन्छ।
समीरजी, अब तपाईँ नेपालगञ्जबाट आउनु भएको छ, नेपालगञ्जको उहाँ चाहिँ वातावरण तथा विपद फोकल पर्सन पनि हुनुहुन्छ। नेपालगञ्ज कति तातो छ भन्ने कुरा त आज यतिखेर त्यहाँ भएको भए अनुभूति हुन्थ्यो। खास गरेर तराईको अवस्था यतिखेर यो गर्मीको समयमा कुन अवस्थाबाट चाहिँ नि तराईको जनताहरू गुज्रिनुपर्छ, के छ अवस्था त्यहाँको भन्नुहोस् त?
हामी नेपालगञ्जमा चाहिँ दिउँसो घुम्दाखेरि तातो हावा एकदम मोटरसाइकलमा हाफ यो टी सर्ट लगायो भने यो पुरा पोलिन्छ, हातहरू पोलिनेदेखि लिएर मान्छेहरूको जस्तो सिटहरू मोटरसाइकल बाहिर एकछिन उमाएर कहीँ अफिसमा गएर फेरि मोटरसाइकल फर्किनु पऱ्यो भने त्यो सिट कभरहरू तातिएर त्यस्तै हुन्छ, त्यो बस्न लायक हुँदैन। त्यसले गर्दा हामी नेपालगञ्ज हिटवेभ हामीलाई चाहिँ अहिले एकदम हिट पहिला हामीले पहिलेदेखि हामी यो त नेपालगञ्जवासी हामी भनौँ तराईवासीले सबै पहिलेदेखि नै हामी भोगिराखेका छौँ यो तातोको चाहिँ। अहिले चाहिँ यो प्रकोप चाहिँ अहिले अब चाहिँ हिटवेभ भनेर एउटा नेपाल सरकारले अब ल्याएको छ र हामीले नेपालगञ्ज उपमहानगरपालिकाले चाहिँ धेरै कामहरू गरिराखेका छौँ र हामीले धेरै 2023देखि नै हामीले
त्यो काममा म पछि आउँछु। अहिले पनि अब जनतालाई धनीमानी मान्छे त एसीमै बस्छन्, एसी भएको गाडीमा बस्छन्, खाना खाने ठाउँ पनि सुन्नु न सबै कुरा राम्रै होला होइन, तर चाहिँ आम जनताको कुरा गर्ने हो भने त कैयौँकोमा त एउटा फ्यानको समेत पहुँच नभएको अवस्था पनि हुनसक्छ।
होइन एसी त सरले भनेको कुरा
भनेपछि समग्रमा तराईको जीवन यतिखेर के होला भनेर हामीले बुझ्नु पर्यो भने
अहिले हजुरले भने त तराईको जीवनमा अहिले चाहिँ कसो छ भने अहिले एक त गर्मीले गर्दा बत्तीको झन् हाम्रो नेपालगञ्ज उपनगरपालिकामा त हिजो अस्ति 2-4 दिन त कसो भने बत्तीले नै एकदम अप्ठ्यारो, हजुरले जस्तो धनी वर्गलाई पनि अप्ठ्यारो भयो नि त, किनभने एसी चलाउन पाएन, बस्न पाएन, केही नपाए भने त गर्मी त सबैलाई हुन्छ, धनी न गरिब त के भने बत्ती लाइन काटिदिएको हुनाले लोड सेडिङ जस्तै भनौँ न, अब लाइन काटे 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 गरेपछि 8-9 घन्टा काट्यो, 10 घन्टा काटिदिएपछि कसरी बस्छ मान्छेहरू। अनि यो गर्मीको जुन प्रभाव छ त्यसमा चाहिँ अब हामीले चाहिँ अब हाम्रो चाहिँ गर्मी बिदा पनि हुन्छ, किनभने हाम्रो यो काठमाडौँतिर बिदा हुँदैन, यहाँ त हिउँदै बिदा हुन्छ। हाम्रो त्यता अब यो चाहिँ तराईमा चाहिँ अब स्कुलहरू पनि अब बन्द गर्ने प्रकारमा छ, किनभने चाहिँ गर्मी बिदा हामीले पहिला योभन्दा अगाडि पनि नेपालमा चाहिँ अत्याधिक गर्मी भएपछि फेरि पटक पटक गरेर पनि स्कुलहरू पनि बन्द गऱ्यौँ, किनभने सानो क्लासहरू चाहिँ अध्ययनरत गर्ने बच्चाहरूलाई चाहिँ गाह्रो हुन्छ नि त 2 बजे। अब यस्तै सधैँ यस्तै चल्दै रह्यो र यस्तै गर्मी गरिआयौँ, अर्को धेरै तापक्रम बढ्दै गयो भने त स्कुलिङको टाइम पनि मलाई लाग्छ चेन्ज गर्नुपर्छ होला जस्तो लाग्छ हामीलाई नेपालगञ्जमा चाहिँ हामीले।
म समीर डाक्टर साहबकामा आउन चाहन्छु। जस्तो अहिले ओभरअल स्वास्थ्य मन्त्रालयको हिसाबले अब सर चाहिँ नि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई प्रतिनिधित्व गर्नुहुन्छ। यो गर्मी, तातो हावा, लू, हिट वेभ जे भनौँ न, यसको कारण चाहिँ खास गरेर सिधै मान्छे त्यसरी गर्मीकै कारण मरेको भन्ने त्यस्तो तथ्याङ्क हामी कहाँ छ कि छैन, अथवा गर्मीको कारणले अरू खालका चाहिँ नि समस्याहरू भएर रोगहरू लागेर मान्छेहरू मरेको अवस्था कस्तो छ, बिरामी भएको अवस्था कस्तो छ, अथवा स्वास्थ्य तथा स्वच्छता दुवै कुराहरूमा चाहिँ अलिकति प्रब्लम भएको अवस्थाहरू अहिलेको स्टेटस यहाँहरूले हेर्नुभयो भने के देख्नुहुन्छ?
हामीले सरसर्ती हेर्दाखेरि तापक्रम बढ्ने बित्तिकै पसिना आउन थाल्छ मान्छेलाई, अलिकति समस्या अलिकति हुन थाल्छ, सास फेर्न गाह्रो हुन थाल्छ, डिहाइड्रेसन हुन थाल्छ, कसैका खुट्टाहरू सुन्निन थाल्छन्, कसैका रगतहरू जम्ने समस्याहरू हुन थाल्छ, घाँटीहरूमा डाबरहरू आउन थाल्छ, शरीरमा घाउहरू हुन थाल्छन्। यी सामान्य लक्षणहरूका अतिरिक्त जुन पहिलेदेखि भइरहेका स्वास्थ्य समस्याहरू छन् ती स्वास्थ्य समस्याहरू बढेर जाने खालका हुन्छन्। कसैलाई प्रेसर छ भने त्यो समस्या बढेर जाने भयो, डायबिटिजको समस्या छ भने त्यो बढेर जाने भयो, अरू विभिन्न किसिमका समस्या, छालाका आँखाका समस्याहरू छन् बढेर जाने भयो। त्यो बढ्दै गएपछि कालान्तरमा के हुन्छ भने हिट एक्जोसन अथवा हिट स्ट्रोक भएर मान्छेको मृत्यु तत्कालै पनि हुनसक्छ। कालान्तरमा यी सबै स्वास्थ्य समस्याहरू बिग्रिएर पनि जटिलता भएर पनि मानिसहरूको मृत्यु हुनसक्छ। अब हामीले नेपालमा हेऱ्यौँ भने यो हिटवेभका कारणले कुनै वर्ग त्यसरी एकदमै धेरै फरक, यो चाहिँ एकदमै धेरै सुरक्षित हुने, यो वर्ग एकदमै कम सुरक्षित हुने भन्ने खालको त्यस्तो धेरै पनि देखिँदैन, त्यति धेरै फरक पनि देखिँदैन। सबै वर्ग सबै उमेर समूह चाहिँ जोखिममा हुनुहुन्छ। तापक्रम बढ्ने बित्तिकै धेरै प्रभाव चाहिँ पर्ने हुन्छ, हामीले शारीरिक रूपमा मानसिक रूपमा प्रभाव पर्छ। अर्को हामीले हेल्थ फेसिलिटीमा हेऱ्यौँ भने स्वास्थ्य संस्थाहरूमा हामी गयौँ भने स्वास्थ्य संस्थाहरू अहिले पनि जाँदाखेरि भिडभाड प्राय स्वास्थ्य संस्थाहरू छन्। तापक्रम बढेको बेलामा गर्मी भएको ठाउँमा त्यहाँ सेवा प्रवाह गर्नलाई कति गाह्रो हुन्छ होला, सेवा लिन जाने मान्छेहरूको सङ्ख्या त्यसै गरी बढ्यो भने त्यो सेवा प्रवाह गर्ने कुरा कति चुनौतीपूर्ण हुन्छ होला। अर्को पावर सप्लाईको कुरा हुन्छ नि, बत्तीहरू सप्लाई गर्ने कुराहरू सबैले फ्यान चलाउन थालेपछि एसी चलाउन थाल्नुभयो भने पावर कटअफ हुने हाम्रो समस्याहरू छ। त्यो समस्या स्वास्थ्य संस्थामा भयो भने हाम्रो सेवा प्रवाह कसरी हुन्छ? हामीले समग्रमा हेर्दाखेरि चाहिँ तात्कालीनदेखि दीर्घकालीनसम्म स्वास्थ्यका समस्याहरू रहन्छन्। अब अहिले मैले ठ्याक्कै भन्दा यति मान्छे चाहिँ यसका कारणले मऱ्यो भन्न सक्दिनँ,
तर मेजर कज चाहिँ भयो त्यो।
तर हामीले वाटर बर्न डिजिजहरू भने पानीजन्य रोगका कारणहरू अथवा कीटजन्य रोगका कारणहरू अथवा खाद्य विषाक्तताका कारणहरू हेऱ्यौँ भने धेरैजसो चाहिँ तापक्रम बढेको बेलामा हामीले देख्छौँ।
हजुर,
अध्ययनहरूले के देखाएको छन् भने 1 डिग्री सेन्टिग्रेड तापक्रम बढ्दाखेरि भइरहेको जुन डायरियाको केस छ त्यो 4-5% वृद्धि हुन्छ 1 डिग्री बढ्दाखेरि। त्यसपछि हामी कति डिग्री बढेका छौँ त्यसका आधारमा कति छ भन्ने कुरा
भनेको एउटा भन्न सकिन्छ तापक्रम बढेसँगै, तातो बढेसँगै रोग पनि बढ्दै जान सक्छ, त्यो एउटा मेजर कज हुन सक्छ।
रोग बढ्दै जान्छ।
यो अनुसन्धानले के देखाउँछ? हामीसँग नेपाल स्वास्थ्य अनुसन्धान परिषदका चाहिँ डाक्टर विष्णुप्रसाद मरासिनी पनि हुनुहुन्छ। हिटवेभको कुरा गरिराख्दाखेरि चाहिँ यो यसले ल्याउने चाहिँ नि समस्या अथवा परिणामहरू अथवा अरू विभिन्न कुराहरू जोडेर भन्नुपर्दाखेरि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ डाक्टर साहब?
हाम्रो इन्जाइमहरू हुन्छ हाम्रो बडीमा, इन्जाइमले केही फङ्सनहरू गरिरहेको हुन्छ, जस्तै त्यसमध्ये एउटा भाइटल भनेको एटिपेज जुनले इनर्जी उत्पादन गर्ने इन्जाइम, जस्तै एटिपिएज भयो, त्यस्तै ल्याक्टेट डिहाइड्रोजिनेजहरू भयो। यी इन्जाइमहरूको एकदम म्याक्सिमम काम गर्ने तापक्रम भनेको 37 डिग्री सेन्टिग्रेड हो। यिनीहरूले 37बाट ग्रेजुअली डिक्रिजिङ हुन्छ, तर 40 डिग्री पुगिसकेपछि यी इन्जाइमहरूले काम गर्न छोड्छ। यी इन्जाइमहरू काम गर्न छोड्ने बित्तिकै अघि डाक्टर समीरले भन्नुभयो जस्तै अब डिजिनेस, हिट स्ट्रोकहरू, अरू हेल्थ कम्प्लिकेसनहरू बिस्तारै देखिँदै जान्छ। अब हाम्रो बडीले के गरिरहेको हुन्छ भने इन्क्रिजिङ टेम्परेचरमा यी इन्जाइमहरूको पनि अप्टिमम टेम्परेचर 37बाट केही माथिसम्म हाम्रो बडीले एडाप्टेसन गरिरहेको हुन्छ। र त्यस्तै अर्को हाम्रो बडीले हिट सक प्रोटिन भन्ने पनि उत्पादन गरिरहेको हुन्छ। त्यो हिट सक प्रोटिनले कहिलेकाहीँ के गरिन्छ, एउटा वेभको हिट पर्ने बित्तिकै ती हिट सक प्रोटिनहरूले रिपेयर गर्ने मेकानिजम हुन्छ, त्यो मेकानिजमले पनि काम गरिरहेको हुन्छ। अब यहाँ हुन त अब कन्ट्रोभर्सी जस्तो पनि देखिएला, जो एसीमा धेरै बस्छ, जो धेरै कोल्ड टेम्परेचरमा बस्छ, त्यो व्यक्तिहरू नै बढी जोखिममा हुन्छ, किनभने त्यो बडीले यी इन्जाइमहरू, यी हिटसक प्रोटिनहरूको एडाप्टेसन गरेको हुँदैन। अब यस कारणले गर्दाखेरि यी प्रिपेयर्डनेसको कुराहरू भयो। त्यस्तै गरी अब अर्को अब अलिकति घरेलु पनि हामीले केही पद्धतिहरू छ, उपचारहरू छ, जस्तै अब पानी प्रशस्त पिउने भन्ने कुराहरू त सबैलाई धेरैलाई नै थाहा छ। त्यसबाहेक घरेलु जस्तै केही मेथी भयो होइन, हामीले गर्ने तरकारीमा गर्ने मेथी भयो, प्याजहरू भयो, यिनीहरूमा पनि केही कम्पाउन्डहरू पाइन्छ, जुन कम्पाउन्डहरूले अघि मैले भनेको इन्जाइमहरूको स्टेबिलिटीलाई केही सहयोग गर्छ। त्यस कारणले गर्दाखेरि कतिपय हामीले प्र्याक्टिसमा पनि देखिरहेको छ, लु लागेको बेला प्याज खाने अथवा प्याज काखीमुनि राख्ने हो भने हुन त हेर्दाखेरि अब यो साइन्टिफिकल्ली त अलि अब त्यति प्रुफ छ कि छैन, त्यति मैले लिट्रेचरमा डिप साइन्टिफिकमा त्यस्तो भेटाएको छैन, तर हामीले यो जुन साउथ एसियाको ट्रेडिसनल कल्चरहरूमा यो कुराहरू देखिएको छ र केही कम्पाउन्डहरू पनि रहेछ त्यसमा, तिनीहरूले पनि केही प्रिपरेसनमा केही सहयोग गर्छ भन्ने कुराहरू मैले यहाँ अलिकति राख्न चाहेँ। Thank you.
म उमेश सरकोमा आउन चाहन्छु। जस्तो करिब अब तराई भनेको आधा जनसङ्ख्या हाम्रो तराईमा छ, आधा जनसङ्ख्या सम्भवतः कति हुन्छ वर्षको 4 महिना चाहिँ गर्मी, 4-5 महिना नै भनौँ न होइन, चैत वैशाख जेठ असार साउन अलिअलि पानी पर्ला, भदौसम्म त गर्मी नै हुन्छ। त्यो चपेटामा चाहिँ 4 महिना जति त चपेटामै परिरहेको अवस्था हुन्छ। भनेपछि अहिले समग्र यो तातो हावा लू भनौँ न अथवा चाहिँ हिट वेभ, यसलाई हामीले अहिलेसम्म डिजास्टरको एउटा प्रकोपको एउटा कम्पोनेन्ट यो हो भन्ने कुरामा लियौँ कि लिएनौँ, र हाम्रो अहिलेको यथार्थ धरातल चाहिँ के हो? यो पाटोबाट तपाईँले अझ बढी चाहिँ अब रेस्क्यु रिलिफको पाटोबाट पनि कुरा गर्दाखेरि रेस्क्यु भनेर यसमा जोड्ने नजोड्ने त आफ्नो ठाउँ होला, तर रेड क्रस पर्सपेक्टिभबाट सरले भन्दाखेरि अलिकति भनिदिनुहोस् त।
अब हाम्रो चाहिँ ऐन आइसकेर नियमावली आइसकेपछि हिट वेभलाई हेजार्डको रूपमा मानेको छ। त्योभन्दा अगाडिसम्म चाहिँ हामीले हिटलाई हेजार्डको रूपमा चाहिँ मानेको थिएन।
अब हो
त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यसलाई हेजार्डको रूपमा मानेर यसले डिजास्टर ल्याउन सक्छ भनेर मानवीय सङ्कटलाई कम गर्ने उद्देश्यले कामहरू सुरु गरेका छौँ।
जस्तो उदाहरणको निम्ति भन्नुपर्दाखेरि हामीले चाहिँ अब 2021देखि चाहिँ नेपालगञ्जमा चाहिँ त्यहाँको नगरपालिकासँग मिलेर चाहिँ हिट एक्सनको काम नै सुरु गरेका छौँ र त्यसको अनुभवलाई लिएर अहिले हामीले चाहिँ सिद्धार्थ नगर नगरपालिका, त्यसपछि चाहिँ विराटनगर महानगरपालिका, धनगढी नगरपालिकामा पनि कामहरू सुरु गरेका छौँ। तर अब समग्र
त्यो हिट एक्सन भनेको के हो सर, अलिक सजिलोसँग बुझाइदिनुहोस् त, के काम गर्नुभएको
यसमा चाहिँ विशेष गरी चाहिँ यस्तो किसिमको अवस्थामा हामीले चाहिँ के के काम गर्ने, प्रिपेयर्डनेसमा, एन्टिसिपेटरी एक्सनमा हामीले के के कामहरू गर्ने, त्यस्तै गरी चाहिँ तत्काल चाहिँ सपोर्टको निम्ति अघि नै यहाँले उल्लेख गर्नुभएको थियो, के गर्न सकिन्छ भन्दा अलिकति पानी उपलब्ध गराउनु पऱ्यो भने पानी कसरी उपलब्ध गराउने, वाटर एटिएमहरू पनि हामीले चाहिँ तयार गरेका छौँ। अहिले चाहिँ सम्भवतः नेपालको सन्दर्भमा पहिलो चाहिँ स्टार्ट हो, हामीले कुलिङ सेन्टर बनाउँदैछौँ नेपालगञ्जमा। नेपालगञ्ज नगरपालिका र रेड क्रस मिलेर एउटा को फन्डिङमा गर्दैछौँ। अब हामीले अहिले 4वटा नगरपालिका कभर गरेका छौँ। बिस्तारै त्यसलाई चाहिँ एक्सप्यान्ड गर्दै लाने हाम्रो चाहिँ सोच पनि छ, तर जुन स्केलमा गर्नुपर्ने हो त्यो स्केलमा गरिएको छैन र अहिलेसम्म हामीले चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ ठुलो इन्टरभेन्सनको रूपमा चाहिँ डिजाइन गरेर गरिसकेको अवस्था चाहिँ छैन। तर केही हामीले सुरुवात गरेर लर्नहरू गर्दैछौँ र त्यसको लर्निङको आधारमा चाहिँ अन्य ठाउँमा पनि स्थानीय तहसँग मिलेर यसलाई एक्सप्यान्ड गर्ने चाहिँ सम्भावनाहरू हामीले देखेका छौँ र अहिलेको हाम्रो चाहिँ यो नगरपालिकाहरूको अनुभव एकदमै सकारात्मक भएको छ। त्यो।
त्यहीँसँगै भनिदिनुहोस् न, केही चेन्ज आएको छ कि छैन?
अहिले जुन अघि सरले भन्नुभयो नि त, अहिले हामीले चाहिँ नेपालगञ्ज उपमहानगरपालिकामा अब अमेरिकन रेड क्रसको उसमा चाहिँ हामीले एउटा कुलिङ सेन्टर बनाउँदैछौँ सर। कुलिङ सेन्टर बनाएको के छ भने त्यसमा भोलि कोही बजारमा आएका मान्छेहरूलाई चाहिँ भोलि धेरै अत्याधिक गर्मी लाग्यो भने त्यहाँ गएर कमसेकम एकछिन 15 मिनट 20 मिनट भए पनि रेस्ट पाएर त्यहाँबाट उहाँले चिसो पानी खाने र रेस्ट एसीमा बसेर त्यहाँ गरेर अनि उहाँ फेरि अर्को आफ्नो काममा जान सक्ने, गन्तव्य स्थानतिर जान सक्नुहुनेछ भनेर हामीले त्यो चाहिँ सोचाइमा हामीले एउटा कुलिङ सेन्टरहरू राखेका छौँ र ठाउँ ठाउँमा पानीहरूको व्यवस्थाहरू पनि गरेका छौँ अहिले।
कम्तीमा जनस्तरमा यो सचेतना अगाडि बढाउँ र अर्को कुरा चाहिँ तिनै तहको सरकार र हामी सरोकारवालाहरूले यसरी काम गरौँ न अहिले तत्काललाई भन्ने कुराहरू के छ? यहाँहरूको प्रश्न भए प्रश्न पनि राख्न सकियो अथवा आफ्नो धारणा भए धारणा पनि राख्न सकियो। म फ्लोर ओपन गर्छु।
हाम्रो डेफिनेसन्स के हो हिट वेभको होइन भन्ने कुरा चाहिँ कम्तीमा एनडिआरएमए गृह मन्त्रालय यहाँबाट चाहिँ केन्द्र स्तरबाट त्यो कुरा छलफल गरिनु पर्यो, निकालिनु पर्यो। त्यसपछि त्यो मापदण्ड तयार भइसकेपछि कम्तीमा त्यो क्रस गरेका ठाउँहरूमा चाहिँ अब कसरी स्थानीय सरकारले अथवा प्रदेशले कसरी काम गर्ने भन्ने खालको एउटा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्योर्स के हो त, एन्टिसिपेटरी एक्सनमा काम गर्ने भनेर अघि रेडक्रस साथीले कुरा गर्नुभएको छ। उहाँले अहिले एन्टिसिपेटरी एक्सनमा काम गर्नको लागि साँच्चै तयार छ त? मोफागाबाट आएको केही स्थानीय उसमा नियमले हेर्नुहुन्छ भने त्यो विपदको कोषको पैसालाई एन्टिसिपेटरी एक्सनमा ढालेर लान केही दुविधा छ, त्यहाँ मिल्दैन होइन। भनेपछि कसरी अब त्यो थ्रेसोल्डलाई क्रस गरिसकेपछि स्थानीय निकायले आफ्नो योजनालाई पैसालाई अर्ली एक्सन्समा काम गर्न कसरी सक्छ भन्ने कुराको बाटो खुलाइदिनु पर्यो।
पानी स्टोरेज गर्ने जुन चिज छ भाँडो, त्यो माटो मुनि गाडेर चिसो बनाइराख्छन्, एउटा त्यो।
एउटा थियो,
दोस्रो कुरो उनीहरूले भातको माड जुन छ, माड जुन भात हामी जति पनि खान्छौँ त्यो माडलाई भित्र त्यो बस्दाखेरि सबभन्दा बढी बच्चालाई पनि खुवाउँछन्, आफूले खान्छन्। त्यसमा चाहिँ के अरे यो कार्बोहाइड्रेट मात्रा बढी हुन्छ, त्यसले चाहिँ त्यो इनर्जी दिन्छ र त्यसले अटर हो।
हजुर, दोस्रो
यो दोस्रो भयो होइन। अर्को अब घरैको बनाउने जुन उनीहरूको ट्रेडिसनल टेक्नोलोजी बनाएको छन् त्यो नै हिट चाहिँ भित्र आउँदैन, माटो गोबर अनि त्यो के के मिलाएर बनाएको हुन्छन्।
त्यो ट्रेडिसन भनेको माटो लिएन के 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 हुन्छ
यी कुराहरू यो मैले सबै त अब तिनवटा बुँदा मैले भने, छानो पनि त्यही अनुसारको बनाएको हुन्छन्। अनि त्यसलाई अलिकति इम्प्रुभ गर्न सक्ने भयो।
सर? डिआई साहब प्लिज।
लुबाट नै मृत्यु भएको भनेर त्यो खालको घटना अहिलेसम्म हामी कहाँ दर्ता अथवा जाहेर हुन आएको छैन। अब हावाहुरी होइन बाढी पहिरोबाट मात्रै त्यसरी आएको छ, लुबाट नै भनेर जानकारीमा आएको छैन। र तथापि अब यो जुन तातो हावा लुको पहिला जोखिम वर्ग त सबै जोखिम वर्ग हो, जसलाई पनि हुनसक्छ, तर त्यसमध्ये विशेष गरेर बालबालिका, वृद्धहरू, बिरामी, रोगी, अशक्त र गरिबमा रहेर काम गर्ने, खेलकुद गर्ने वा हिँडुल गर्ने व्यक्तिहरू अथवा अत्याधिक गर्मी हुने स्थानमा जो कोहीलाई पनि यो हुनसक्छ। यी भनेका जोखिममा रहेका बढीभन्दा बढी अरूभन्दा अझ जोखिममा हामीले यसरी क्याटेगोराइज गरेका छौँ। र अब यसको लागि के अघि सरहरूले एसओपी, एउटा एसओपी बनाउनु जरुरी छ र तिनै तहको सरकारले अथवा कसरी गर्ने र यसको मापदण्ड के हो त्यो बनाउने जरुरी छ। र यद्यपि हामीले नेपाल प्रहरीले अहिले के गरिरहेछ त भन्दा अघि सरहरूले भने जस्तै कुरा नै हो, तर यसलाई हामीले कसरी गएको छौँ भने यसको यो नेपाल प्रहरी यो विपद व्यवस्थापन कार्यालयबाट मनसुनजन्य प्रकोप, आगलागी, हावाहुरी तथा तातो हावा, लू लगायतका विपदबाट आइपर्ने घटनाको विपदको पूर्व तयारी तथा प्रतिकार योजना 2080 तयारी गरी हाल हामीले यो कार्यान्वयन ल्याएका छौँ। र यसमा समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत तातो हावा लूबाट जोगिने उपायहरू समावेश गरी जनचेतनामूलक कार्यक्रम हामीले गरिरहेका छौँ। र यो विद्यालय सम्पर्क
त्यो जनचेतनामूलक कार्यक्रम चाहिँ डिआई साहब के के गरिराख्नु भएको छ?
यसमा म भन्दैछु, यसमा चाहिँ हामीले विद्यालयमा विद्यालय सम्पर्क कार्यक्रम भयो होइन, विद्यालयमा जाने विद्यार्थीलाई पढाउने र त्यसपछि यो सम्बन्धी जानकारी गराउने, त्यसपछि जस्तै हाम्रो गस्ती पेट्रोलिङ मार्फत पनि जस्तै जुन पैदल हिँड्ने व्यक्तिहरू हुन्छ उहाँहरूलाई यो तातोको अवस्थामा तपाईँ यसरी नहिँड्नुहोस्, यो किसिमको के अरे लु लाग्न सक्छ अथवा त्यो खालको एवेरनेस हामीले गरिरहेको छौँ। र अर्को जस्तै अघि सरहरूले भन्नुभयो त्यो माइकिङ कुरा पनि विभिन्न ठाउँमा माइकिङ गर्नु भनेर हामीले परिपत्रन गरेका छौँ र त्यो किसिमको माध्यममा भइरहेको पनि छ एउटा कुरा।
यसैमा नि डिआई साहब एउटा चाहिँ सोधिहालेँ मैले डिआई साहबलाई, सबैलाई माइकिङ गर्ने, यो गर्नुहोस् त्यो गर्नुहोस् सबै भनिराख्दा तपाईँकै पुलिसका चाहिँ नि अब जवानहरू चाहिँ आफै चाहिँ कतिको जोखिममा छन्?
हजुर हजुर हजुर। होइन, जोखिममा त पक्कै नै हुन्छ होइन, जोखिममा त म जो कोही पनि हुनसक्छ भन्ने अघि आइसक्यो र त्यसमा पनि यी क्याटेगोरी बाहेकका अरू सबै जोखिममा छन्। तर उनीहरूले जस्तै भनौँ न एउटा टाइम मिलाएर, हजुर बेलुकाको टाइम हुनसक्छ अथवा होइन बिहानको टाइम हुनसक्छ, विशेष टाइम हेरेर टाइम मिलाएर हामी यो किसिमको एवेरनेस प्रोग्राम चाहिँ गर्ने गरेका छौँ, नेपाल प्रहरीले गर्ने गरेका छ। र त्यसमा साथै हामीले रेड क्रसदेखि लिएर अन्य एनजिओ आइएनजिओहरू, इलाका जिल्ला प्रशासन कार्यालय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँग पनि समन्वय गरेर यसको यो जोखिम न्यून गर्नलाई के के गर्न सकिन्छ भन्ने खालको समन्वित रूपमा हामी गएको छौँ। अहिले अवस्था त्यो हो।
अब अहिले यो संवाद भइराख्दाखेरि एनडिआरआरएमले लिड लिएर कुनै अर्गनाइजेसनहरू यसमा रिसर्चमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यदि कल आउट गरेर यो रिसर्चलाई अगाडि बढाउँदाखेरि एउटा नेपालको लागि मापदण्ड क्रिएट हुन्छ।
उमेश सर, म दुईटा पाटोमा सजिलोसँग बुझाइदिनुहोस् न। एउटा त यो यो गरौँ भनेर जनताको तर्फबाट तपाईँले आह्वान गर्नु पर्यो भने के भन्नुहुन्छ, अनि तिनै तहको सरकार र सरोकारवालाले चाहिँ कम्तीमा यो यो काम गरौँ भन्ने भने के भन्नुहुन्छ? त्यसपछि म सरकारलाई सोध्छु।
धन्यवाद। दिउँसोको समयमा घरबाट ननिस्क्यौँ, पानी खाउँ, त्यस चाहिँ पानीको कन्जम्सन बढी गरौँ, अब त्यस्तै गरी चाहिँ सकेसम्म चाहिँ शीतल ठाउँमा बसौँ भन्ने कुराहरू नै हो। र अलिकति चाहिँ स्वास्थ्य अवस्थालाई पनि ख्याल गरौँ। अहिले डाक्टर साहबले भन्नुभएको जस्तो यसैको कारणले स्वास्थ्यमा चाहिँ त्यस्तो कुनै किसिमको चाहिँ असरको महसुस गरिरहेको छ भने तुरुन्तै स्वास्थ्य संस्थामा चाहिँ जाउँ भन्ने कुरा पनि गर्नु पर्यो। र अघि नै अर्को कुरा पनि आएको थियो, अब वाटर बोर्न डिजिजको सम्भावना बढ्ने भए हुनाले अलिकति स्वच्छतातिर पनि ध्यान दिनुपर्ने कुराहरू आयो। र अर्को अब डाक्टर साहबले अहिले चाहिँ भन्नु होला अलिकति डेङ्गीको सम्भावनाहरू पनि बढ्ने भएको हुनाले चाहिँ त्यतातर्फ पनि अलिकति सुरक्षित तवरले बस्नु पर्ला भन्ने किसिमको चाहिँ म्यासेजेसहरू नै दिने हो हामीले, होइन।
मलाई गर्मी भयो अथवा लू लाग्यो अथवा यस्तो भयो उस्तो भयो भनेर आम जनताले सजिलोसँग कसरी थाहा पाउने? त्यो भइहालेमा अब प्रारम्भिक त पानी खाने, यो खाने, त्यो गर्ने भन्ने छँदैछ। त्यो भएको अवस्थामा जनता कसरी अलर्ट हुने र नजिकैको स्वास्थ्य चौकी, स्वास्थ्य संस्थाहरूले चाहिँ के गर्ने?
मलाई तापक्रम बढेकै कारणले मलाई गाह्रो भयो, मैले कसरी थाहा पाउने र म कति कुन बेला स्वास्थ्य संस्था जाने भन्ने सन्दर्भमा चाहिँ हामी सबैलाई थाहा छ तापक्रम बढ्दै गएपछि पसिना बढी आउन थाल्छ, अलिकति हामीलाई छालाहरूमा समस्या आउन, आलस्य बढ्न थाल्छ, आँखाहरूमा समस्या हुनसक्छ, शरीरमा बिमिराहरू आउन सक्छ। हामीसँग पहिले बिरामी भएर खाइरहेका औषधिहरू खाँदाखेरि पनि अलिकति सहज नभए जस्तो हुन्, त्यो समस्या पनि हुनसक्छ। लगायतका कुनै नयाँ स्वास्थ्य समस्या पनि एक्कासी देख्न सकिन्छ। विशेष रूपमा हामीले भन्दाखेरि चाहिँ नयाँ स्वास्थ्य समस्या भन्नाले शरीरमा पानीको मात्रा, नुनको मात्रा कम भएर आउने समस्या र बाहिरको तापक्रम बढी भएर हाम्रो शरीर एउटा निश्चित तापक्रममा चल्छ, तापक्रमभन्दा तल पनि हाम्रो शरीरले काम गर्न सक्दैन। अघि भनिसक्नुभयो, स्वास्थ्य अनुसन्धान परिषदबाट भनिसक्नु भएको छ, त्यसमा मैले दोहोऱ्याएर गरिनँ। तापक्रमभन्दा बढी गयो भने पनि हाम्रो शरीरभित्रको तापक्रम त्यो तलमाथि हुँदैन, बाहिर वातावरणमा भए जस्तो। हाम्रो शरीरले बाहिरको वातावरणको तापक्रमसँग एडजस्ट गरेर आफ्नो निश्चित तापक्रम सधैँ राख्नुपर्ने हुन्छ।
हस्,
त्यसमा तलमाथि भयो भने हामीले चाहिँ नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुपर्ने, अलिकति गाह्रो भयो भने सम्पर्क गर्नुपर्ने।
तिनवटा प्रश्न के आएको छ भने यहाँबाट सरोकार आएको, एउटा मापदण्ड बनाउनु पर्यो, एउटा स्ट्यान्डर्ड चाहिँ बनाउन त कतिलाई भन्ने कतिलाई नभन्ने भन्ने एउटा कुरा जुन तपाईँहरूसँग ठोकिन्छ। अनि दोस्रो कुरा चाहिँ यो सबै कुरा अघि संरचनाको कुरा भइरहेको थियो कि सर्कुलर जारी गर्ने कुरा, गर्मी लाग्यो, तातो बढ्न सक्छ, लु आउन सक्छ, यी जिल्लाहरूले यो यो सावधानी चाहिँ प्रदेशले यो गरिदिनुहोस्, स्थानीय तहले यो गरिदिनुहोस् र तत्त जिल्लामा काम गर्ने अरू डेभलपमेन्ट पार्टनरहरू, डिजास्टरसँग रिलेटेड पार्टनरहरूले यो काम गरिदिनुहोस् है जनतामा गएर भन्ने सर्कुलर जारी गर्ने कुरा पनि दोस्रो प्रश्न रह्यो सर। त्यो प्राधिकरणले गर्ने होला, ऐनले त्यही भन्छ। र तेस्रो कुरा चाहिँ अलिकति उहाँले पनि उठाउनु भयो, यो जनचेतनामूलक कामहरू अलिकति गर्नको लागि यत्रो पार्टनर अर्गनाइजेसन छन्, यत्रा मन्त्रालयहरू छन्, यत्रा विभागहरू छन्, प्राधिकरण स्वयं छ भनेपछि जुन रूपमा सामाजिक सञ्जाल मार्फत, मास मिडिया, रेडियो, टेलिभिजन मार्फत अथवा स्थानीय तवरमा गर्ने कार्यक्रमहरू चाहिँ अझै अलिकति कम भएको हो कि यो लुको पाटोमा भने मैले
आजकै छलफलको आधारमा हामी एउटा क्विक एक्सन प्लान हामीहरू त्यसलाई बनाऊँ, होइन? त्यसलाई हामीहरू आजै बेलुकासम्ममा हामीहरू भरत सर, म, भुवन सर, हामीहरूको टिमहरूले बसेर इन्टरनल वर्कआउट हामीहरू कम्युनिकेसन्स टिमसँग बसेर हामीहरू लिपिबद्ध गर्छौँ। मिल्छ भने भोलि बिहान 10 बजेबाट यो टिम नै, यो प्रबुद्ध वर्ग एकदम एमिनेन्ट प्यानलिस्टहरू उहाँहरू हुनु हो। यसमा अरू कोही पनि साथीहरू यसको विज्ञ अरू सङ्घ संस्थाहरू काम गरिरहनु भएको छ भने हामीहरू यो 6-8 जना भोलि बिहान 10 बजेबाट हाम्रो अफिसमै बसौँ, होइन? यसले हामी भोलि दिउँसो अथवा भोलि बेलुकासम्म एउटा यसको कार्ययोजना बनाऊँ, होइन? यो एकदम आपतकालीन स्थिति हो, होइन? यसलाई फेरि टास्क फोर्स बनाएर एकदम त्यो 1.5 महिने कार्यकाल बनाएर यो चाहिँ सम्भव छैन। यो ऱ्यापिड एक्सनको हिसाबबाट हामी भोलि बिहान 10 बजीबाट बनाऊँ, आज एउटा ड्राफ्ट सुरु गरौँ, सर्कुलर अनलाइनै बेलुकामा पनि कुरा गरौँ र हामीहरू भोलि नै अथवा सन्डे मन्डेसम्ममा हामी मन्त्रीज्यूको समेत उहाँको इन्डोर्समेन्ट लिएर हामीहरू यसलाई व्यापक बनाऔँ, यसलाई कम्युनिकेट गरौँ, सर्कुलर गरौँ, होइन? यो सबै अहिले भएका जुन कम्युनिकेसन्सका जुन मटेरियल्सहरू छन्, भिडियो, गीत, सङ्गीतहरू जे जे छन्, मैथिलीमा, भोजपुरीमा होला, थारू भाषामा होला, त्यसलाई चाहिँ सङ्ग्रह गरौँ र त्यो सङ्ग्रह गरेर एउटै ठाउँमा लिएर आऊँ। त्यसलाई सँगैले पालिका, गाउँपालिका, नगरपालिकाहरूले, जिल्लाले, अरू सङ्घ संस्थाहरूले त्यसलाई बजाउने, त्यसलाई व्यापक प्रचार प्रसार गर्ने गरी हामीले त्यसरी गऱ्यौँ भने सायद हामीहरूको एकदमै स्पेसिफिक कार्ययोजना समेत र यसले सरले भन्नुभएको यो तिनवटा प्रश्नमा मात्र म फोकस हुन चाहेँ सर। यसरी जाँदाखेरि सायद उपयुक्त हुन्छ कि जस्तो लाग्यो सर।
संस्थागत संरचना मार्फत पनि अलिकति यसलाई भरेबाटै क्याम्पेन गर्न सकिन्छ कि सकिँदैन?
हामीले दाउरा चाहिँ नि जाडोमा दिन्छौँ। अहिले हिट वेभको टाइममा जीवनजल सायद कतै दिएको मैले देखिनँ, म आफै रूपन्देहीमा हुँदा पनि। त्यसलाई पनि जोड्ने हो कि?
ठुल्ठुलो सपना हामी देखाउनै हुन्न, ठुल्ठुलो रुखहरू ल्याएर रोपिदिउँ न बाटोमा, रुख मात्रै रोप्दै हुन्छ, आँपको ठुल्ठुलो बगैँचा बनाइदिउँ 2-4 किलोमिटरको दुरीमा, त्यो गरिदिउँ। अनि अहिले भ्यू टावरको हाम्रो ठुलो एउटा प्रतिस्पर्धा छ, अहिले देशव्यापी प्रतिस्पर्धा छ हजुर। त्यसको ठाउँमा एउटा वाटर ट्याङ्की बनाइदिउँ न, त्यही भ्यू टावर बनाउने हो भनेपछि त्यसको एउटा बिचमा अहिले यहाँ नगरपालिकाको सर पनि यहाँ आउनु भएको छ, त्यो बनाइदिउँ न हजुर, त्यसले एउटा कमसेकम त्यो त रोक्छ नि त त्यो।
यस्तो भयावह छ त्यो टेम्परेचर इन्क्रिजको डेटा कि त्यो त रोकिन सक्दैन। हामीले रोकथामको एउटा इम्प्याक्ट चाहिँ रिसर्च गराएर एजुकेसन इन्स्टिट्युट मार्फत र मोस्टली त्यहाँ अलरेडी कोर्सै छ भने केही न केही हाम्रो एनडिआरआरएमए, एजुकेसन मिनिस्ट्री र अरू सरकारवाला र Pulchowk campus institute of engineering केही न केही एमओयु गरेर सहकार्य गर्ने हो कि?
हस्, धन्यवाद छ।
मिडियालाई बढी से बढी युज गर्नुहोस्। अझ सोसल मिडिया क्याम्पेन त सबभन्दा फास्ट हुन्छ। अहिले भर्खरदेखि सुरु गर्दा पनि केही फरक पर्दैन। सोसल मिडिया क्याम्पेन गर्नुहोस्। हिट वेभको लागि चाहिँ सोसल मिडिया क्याम्पेनबाट चाहिँ ल यो यो ठाउँमा हिट वेभ त्यो एकदम पर्टिकुलर कि यो ठाउँमा बढ्दैछ, यो ठाउँमा बढ्दैछ, ट्याक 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 गरेर हामीलाई पनि युज गर्नुहोस् कि हामी त युज हुन तयार छौँ। हस्, thank you.
जुन ठाउँमा 3 दिनसम्म सर्ट स्पेल हुने र लङ स्पेल हुने ठाउँमा चाहिँ हाम्रो तयारी कस्तो हुनुपर्छ भन्ने बारेमा पनि अलिकति डिस्कसन हुनुपर्छ होला।
इनिसियल रूपमा जुन खालको बहस अहिले सुरु गरेको छौँ, यदि हामीले राम्रोसँग काम गरेनौँ भने अनिल सर, 20 वर्ष पछाडि यो तातो हावा लुको कुरा सबैभन्दा बढी चाहिँ नि एक्सट्रिम चर्चामा आउने र काम गर्नुपर्ने अवस्था हुनसक्छ। यो बेलैमा हामीले सोच्नुपर्ने अवस्था छ जस्तो लाग्छ र यहाँ आएका कुराहरूलाई सारांशमा प्रतिबद्धता सहित राखिदिनु हुनको लागि म अनिल सरलाई अनुरोध गर्दै म जगदीश खरेल बिदा चाहन्छु। नमस्कार।
आजको एक्सन पोइन्टमै भन्नुपर्दाखेरि हामीहरूले नम्बर 1 यसको तुरुन्त हामीहरू कार्ययोजना बनाउँछौँ। हामी संयुक्त रूपमा त्यसलाई लेखौँ, भोलिसम्म यसलाई तयार पारौँ, भोलि नै सकभर यसलाई पुर्याउँ, परिपत्र गरौँ, पालिकासम्म पुर्याउँ। मुहानलाई जगदीश सरले भन्नुभएको एकदमै सही हो, गाउँपालिका महासङ्घ, नगरपालिका महासङ्घहरूमा मार्फतबाट यसलाई सबै गाउँपालिकासम्म पुर्याउँ। यसको जनचेतना एकदमै ठुलो जरुरी छ। अहिले जहाँ यदि त्यहाँ 40 डिग्री 16 दिन पुगिसकेको छ भने झन् जनचेतना बढी चाहियो। इलेक्ट्रोलाइट बाँड्नु पर्यो, त्यो बाँड्दैछौँदेखि लिएर अन्य कार्यक्रमहरू गर्नु जरुरी छ। जनचेतनाको ठुलो महत्त्व हुन्छ यसमा। र अहिलेको एक्सन प्लानलाई सुधार्दै यसलाई मापदण्ड बनाउने, त्यस्तो खालको क्रममा हामीहरू जान्छौँ। त्यो नै आजको सायद हामीहरूले यसलाई टेक होम मेसेजको हिसाबबाट हामीले लियौँ र यसलाई हामीले सिरियसली लिएको छौँ। प्राधिकरणले तपाईँहरूको साथ सहयोग सबै जुटेर कम्युनिकेसनलाई पनि इक्वली भ्याल्यु गरेर हामी यसलाई यो कार्ययोजना हिसाब बनाउने हिसाबबाट हामीहरू जान्छौँ। यो कामलाई मेरो एउटा लास्ट आग्रह चाहिँ कसले हामी के के गरिरहेको छौँ भने एउटा स्टक टेकिङ पनि गर्ने पर्छ। स्टक टेकिङ गर्नलाई सायद हामीहरूकै टिमबाट उमेश सरले लिड गरिदिनु भयो भने सायद आइएफआरसीको साथीहरूले पनि होइन त्योहरू हेल्प गरिदिनु भयो भने who is doing what where, कुन कुन पालिकामा के के गरिरहेको छ भने त्यो पनि एउटा तयार पारौँ र त्यसले एक्सन प्लानमा पनि हेल्प हुन्छ। अरूलाई इक्जाम्पल पनि हुन्छ। अहिले बनेका एक्सन प्लानहरूलाई पनि हामी वेबसाइटमा राख्छौँ होइन, त्यसले पब्लिक गर्छौँ। ड्राफ्टै किन नहोस्, सिक्न पनि पाइन्छ। यो एक्सन प्लानलाई पनि हामी पब्लिक गर्छौँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
Talk of the Town.